अब थम्बनेल त तपाईहरुले देखिहाल्नु भएको होला र साँचो पनि हो यो कुरा चाहिँ। हामी चाहिँ अहिले बौद्धको पुलिस स्टेसनमा जाँदैछौँ। खै यो कुन चाहिँ ठाउँमा कुन चाहिँ जाममा परिरहेको छ अहिले हामी। म आज कहाँ पुग्नु पर्ने मान्छे सौगात उता आफ्नो पसल हेर्न परिरहेको थियो, ऊ पनि दौडी दौडी आयो। अनि पछि हाम्रो प्र्याङ्क मिस्टर दाईको पनि कामै भइरहेको थियो खासमा। अनि फ्रिकी मिकी चाहिँ आउनु भ्याएन किनकि उसको चाहिँ इक्जाम चलिरहेको छ नि त, अनि प्रिपरेसन पुरै दह्रो चल्दैछ उसको। अब यो जाममै खासमा आधी घन्टा जति फसेको थियो होला, बल्ल तल्ल निस्किहाल्यो। अनि कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, अनि यहाँ कुरा चाहिँ कस्तो भयो भन्दाखेरि हामी सबैजनालाई चाहिँ केस हालेको छ भनेर चाहिँ सुने के। अनि मैले यो सुन्ने बित्तिकै चाहिँ खास गरी केस चाहिँ के को लागि हाल्यो होला भनेर सोच्दै थिएँ कि मैले चाहिँ। अब न हामीले नराम्रो भनेको छु, न मुख छाडेको छु, न के अब हुन्छ नि फिजिकल अब यताउता गरेको छु। अनि केस चाहिँ के को लागि हालेको भन्दाखेरि चाहिँ बुलिङ र हेरासमेन्टको केस चाहिँ हालेको रहेछ एल्साजीले। अनि तपाईँहरूलाई चाहिँ म अब एउटा सानो अडियो क्लिप चाहिँ सुनाउनेवाला छु। त्यहाँ अब आज दिउँसोको कुरा हो यो चाहिँ खासमा। मैले चाहिँ अडियो रेकर्डिङ गरिदिइहालेको, केही काम लाग्ला कि पछि भनेर। सो अब कुरा चाहिँ तपाईँहरू नै सुन्नुहोस् हाम्रो प्र्याङ्क मिनिस्टर दाई र राजकुमारको।
मैले आज एउटा भिडियो बनाउने सोचेको थिएँ होइन, अल्सालाई प्लिज राजकुमारलाई हेट कमेन्ट नदियो मैले त्यस्तो भनेर।
होइन, त्यो त तपाईँ किन मैले हालेको होइन, मैले अलिक हालेको, किनभने उसले त तपाईँलाई भनेको, तपाईँले त युट्युबमा गएर त
तर जुन मलाई एउटा कुरा सुने भाइ, बहिनीको पनि अलिकति रिसमा बोल्ने अलिकति त्यो तिमीले सम्झौ, एउटा भाइको नातामा भनेको, मैले बाहिरको मान्छे भने होइन, बहिनी अलिकति बोल्दाखेरि सोचेर बोल्दैन होइन, एउटा
होइन, तपाईँलाई बानी थाहा छ त कसरी बोल्छ भनेर, अलिकति छिटो छिटो रिस उठेछ
त्यही त सधैँ सबैलाई यो बानी चल्दैन नि त भाइ, सुन्ने मान्छेले पो सुन्छ, सबैलाई यो बानी चल्छ त।
होइन। वाउ त्यस्तै यो फ्रिकी मिकी त्यस्तै, अनि अनमोल हुमागाई भन्ने अहिले नयाँ आएको रहेछ। अनि यिनीहरूलाई चाहिँ अब यसो भयो क्या, फर्स्टमा कुरा अब राजकुमारलाई यसो भन्दाखेरि अनि उसले भन्यो है, फेरि त्यो लेटरमा पनि छ, मैले यसो यसो भनेको, यसो यसो अलिकति मुख छाडे यताउता भनेर उसले लेटरमा पनि लेखेको छ। अनि त्यो चिठी पाएपछि अब प्राइम मिनिस्टर दाइले चाहिँ युट्युबमा यसरी अब भिडियो सिडियो बनाएर यसरी हालेर अनि फ्रिकी मिकी वाओ अनि अनमोल हुमागाई तिनवटाको नाम पनि छ है फेरि उसमा चाहिँ, यिनीहरू मिलेर चाहिँ एउटा अति नै हेट फैलाएर मेन्टल टर्चर दियो भनेर।
ठिक छ, अल्साले होइन मलाई अल्साले हेर भाइ, मलाई अझै पनि भन्छु तिमीप्रति 0.0.5 हेट होइन, हेटै छैन तिमीप्रति।
सो कुरा त तपाईँहरूले पनि सुनिहाल्नु भएको होला। अब हाम्रो एल्साजीको चाहिँ बानी त्यस्तै छ अरे। अब निवेदनमा नि के लेखेको छ भन्दा उसले पनि मुख छाडेको छ भनेर चाहिँ भन्न चाहिँ भनेको रहेछ। अनि एउटा कुरा चाहिँ याद गर्नुहोस् है, फ्रिकी मिकी वाउ अनमोल अब हाम्रो सबैजनाको नाम चाहिँ छ भनेर चाहिँ भनेको रहेछ राजकुमारले यता यो अडियो कलमा। अनि हामी चाहिँ फर्स्टमा सिधै पुलिस स्टेसन जाउँ, अनि त्यसपछि कुराहरू सुनाउँछु तपाईँहरूलाई के के भयो कस्तो भयो भनेर।
भाइ यहाँ पुलिस स्टेसन अगाडि छौँ।
ए 7 बजे त अब भित्र छिर्न त दिँदैन रहेछ, अब आएर के गर्छ के गर्नु, म पुरा 4 मिनट अगाडि हिँडेको थिएँ।
ए भाइ, अनि तिमीलाई अघि सोध्नु पर्थ्यो नि, हेत्तेरिका यो तिमीले के ए म भित्र छिर्न दिन्छ कि दिँदैन म यहाँ सोध्छु होइन, अनि यहाँ दिने रहेछ, मैले कुरा मिलायो भने तिमी आउनु त ल।
तपाईँ अब 10-15 मिनटमा आइपुग्नुहुन्छ भनेर मैले 5:40मा मैले कल गरेको, अहिले हेर्नु 7 बजे आउनु।
दाइ यहाँ 7 बजीभन्दा भित्र छिर्न दिँदैन?
दिँदैन।
अब दिँदै दिँदैन।
अनि इम्पोर्टेन्ट नै होइन, इम्पोर्टेन्ट भयो भने दिन्छ अरे।
होइन, अब दिँदै।
म यहाँ कुरा मिलाउँछु, यहाँसम्म आइसक्यो, वा पनि आएको छ क्या, आउनु कुरा गरौँ न।
हेलो हेलो,
फेरि म यता आइसकेँ नि त।
होइन एकचोटि यता भेट्नु भयो भने आउनु त नि, हामी यत्रो टाढा आइसक्यौँ, हामी यहाँ
होइन, अनि मैले 5:40मा कल गरेको, अहिले त 6:55 भइसक्यो नि त, यो त धेरै 7 बजे छिर्नै दिँदैन।
अनि जाम थियो भन न, जाम थियो नि त।
यत्रो जाम थियो यहाँ, क्यामेरामै हाम्रो रेकर्ड भइरहेको छ, यत्रो जाम यहाँ।
कि तिमीले अगाडि नै भन्नु पर्थ्यो नि भाइ 7 बजी भित्र आउन दिँदैन भनेर।
अनि तपाईँहरू नै ढिलो गर्नु, 1.5 घन्टा भइसक्यो म कुरेको, मलाई मम्मीले बोलाउनु भयो क्या।
मैले त्यही भएर त बारम्बार कल गरेको त भाइ जाम छ प्लिज नजाऊ आउँदैछु भनेर। हेर त भाइ,
अब यता एकचोटि
अनि मम्मी पनि आउनु भएको थियो नि त, मम्मी पनि आउनु भएको थियो क्या, त्यही भएर।
होइन यस्तो अब हामी यहाँ अब बारम्बार त आउन सकिँदैन, धेरै टाढा पर्छ नि त हामीलाई होइन। होइन होइन भनेर हामीलाई त्यो एकचोटि भेट्न त पऱ्यो नि, अब यति टाढा आइसक्यो तिमी पनि अब यहीँतिर एकछिन आउँछौ कि,
अघिसम्म कुरिरहेको छु त दिनभरि, अब कुरेर दाइलाई भेटौँ भन्दाखेरि दाइ अब फ्यामिलीलाई टाइम दिनुपर्छ भन्नुभयो है दाइ।
तर यो भाइले होइन जानी जानी यसरी सताएको जस्तो लाग्यो अहिले चाहिँ भाइ यार।
त्यो चाहिँ हल्का त्यस्तै फिल भइरहेको छ है।
सताएको होइन दाइ, सताएको होइन, म भोलि लगभग अलिसालाई कल गर्नु न, कति बजी आउने अनुसारै भन्छ। अनि
होइन होइन तिमीहरूको कुरा अब ठिकै छ होइन, जस यहाँ एकचोटि भेट्न मात्रै आइदेऊ न होइन, यत्रो टाढा आइसक्यो हामी, अब यहाँ अब घर फर्किनु पनि टाढा छ, पाटनबाट आउनुपर्छ हामी, अब कुरा बुझेर एकचोटि आइदेऊ न यता एकछिनको लागि।
होइन, अब यस्तो मैले 1.5 घन्टादेखि तपाईँहरूलाई कुरिरहेको थिएँ क्या, अब तपाईँहरू आउनु भएन, अब मैले के भन्ने अब होइन, 1.5 घन्टादेखि मेरो मम्मी पनि आउनु भएको थियो, अल्साको मम्मी पनि आउनु भएको थियो।
यहाँबाट कपन कति टाढा छ दाइ?
कतिमा यही त हो कपन।
कपन यहीँ त हो, यता आइदेऊ न एकछिन क्याफेमा बसेर बरु चिया खाएर कुरा गरौँला, के छ र।
अनि गर्छु ठिक छ होइन।
त्यही भएर यस्तो नि त हामी बारम्बार अब यता त आउनु सक्दैनौँ कि तिमीले लगनखेलतिर अब पुलिस
मैले दिउँसो 12-1 बजेदेखि 2 बजीदेखि नै मैले नेपाल प्राइम मिनिस्टर दाईलाई भनेको, हाम्रो निरज दाईलाई मैले यसरी आउनु दाई, यसरी आउनु।
अनि मैले तिमीलाई अनि भाइ यतिखेर आउँदा हुन्छ भन्दा अघि हुन्छ भन्यौ, अनि अहिले आएर मलाई त तिमी घरमै थियौ, अनि आइसकेपछि
अनि तपाईँ हेर्नु त, बानेश्वरबाट हेर्नु न दाइ, बानेश्वरबाट यहाँ आएको लगभग लगभग 15 मिनटमा आइपुग्छु। तपाईँलाई मैले 5:40तिर कल गरेँ।
अनि कल गरेर दाइ तपाईँ आजलाई नआउनु फर्किनु पनि त भन्न सक्थ्यो नि भाइ होइन, 15 मिनट अगाडि गएको मान्छे, तर तिमीले चाहिँ चेताउन खोज्यौ नि त भाइ दाइलाई होइन।
त्यही त सक्थ्यो सक्नु त।
ठिकै छ भाइ,
चेताउनु होइन दाइ, सबैजना यहाँ गार्जेन्सहरू आउनु भएको थियो अस्ति नै भएर अब होइन भोलि नै गऱ्यो, 7 बजी भेट्न मिल्दैन भन्नुभयो। मैले मेरो त केही गल्ती नै थिएन नि दाइ।
अब होइन, अब यस्तो नि त, हामी अब दिनका दिन पनि आउन सक्दैन, हाम्रो घरमा नि कामहरू हुन्छ नि त। अब तिम्रो पनि काम छ घरमा, त्यो त हामीलाई पनि थाहा हुन्छ होइन। अब त्यही
ठिकै छ भाइ होइन, तिमीलाई 7 बजे भनेर थाहा थियो भाइ, ठिकै छ दाइलाई चेताऊ अब, ठिकै छ भाइ, अब के भन्ने भाइ, ल ल ल म राखिदिएको भाइ, ब्यालेन्स पनि छैन।
भोलि भन्दा नि अब कस्तो भन्नु, अब हाम्रो अब त्यस्तो टाइम पनि छैन नि त। फेरि प्राइम मिनिस्टर दाईको आफ्नै केही प्रब्लमहरू भइरहेछ, मेरो केही आफ्नै भइरहेछ। अनि यसो अब तिमीले पनि अब यहाँ बोलाइहाल्यो, ठिकै छ, हामी कुरा गर्न आएको थियौँ खासमा चाहिँ। अब त्यो
मैले 2 बजीदेखि बोलाएको अनि त्यहाँसम्म आउनलाई 7 बजे
ए
होइन नि, यस्तो नि त फेरि होइन, हामीले पनि त तिमीलाई उता बोलाएको थियो नि त, आऊ होइन राम्रोसित कुरा गरौँ भनेर बोलाउनु त बोलाएको होइन।
के भन्नु अन्त म आएँ।
अब यस्तो नि त हाम्रो अब कि त अब उतैतिर हाम्रै नजिकै चौकीतिर केस हान होइन, अब नत्र त यत्रो टाढा आएर त यहाँ दिनका दिन आउनु त यसरी त सकिँदैन नि।
मैले
अब हामीले यत्रो रिक्वेस्ट गरिरहेको छ तिमीलाई
त्यो त मिल्छ भने बरु हामीलाई उतै केस हानिदियो क्या भाइ, हेर यहाँ हामीलाई भ्याउँदैन होइन, मिल्छ भने यो केस
बाउलाई मैले बोलाएकै होइन नि त, प्राइम मिनिस्टर दाइ तपाईँलाई मात्रै, निरज दाइलाई मात्रै बोलाएको हो नि त।
होइन, यस्तो
मैले तिमीलाई बोलाएको पनि छैन है, मैले त्यही दाइलाई बोलाएको, यसो कुरा मिलाउँ यताउता के हो भनेर। अब तिमी नि आएछौ, सरी है त्यसको लागि चाहिँ।
होइन होइन, यस्तो होइन होइन, त्यस्तो चाहिँ होइन खासमा होइन।
सरी
अब यस्तो नि त,
अघि चाहिँ राखिदिउँ, अघि चाहिँ अब सबलाई बोलाएको छ भन्दैछु, ल भाइ ब्यालेन्स।
सरी क्या मैले।
कसले कसले भनेको चाहिँ सुनेको थियो, नाइके अरे होइन, नाइकेको खै समथिङ के के भनेको मैले सुनेको थिएँ कि। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी पनि त अब इन्भल्भ भइसक्यो केसमा, त्यही भएर म पनि आइदिएको हो कि त्यो भएर चाहिँ
ए तिमीलाई कसले नाइके भनेर?
होइन।
होइन भन्नाले म चाहिँ सबैको हेड, अब मेरो अरू चेलाहरू भन्ने जस्तो कुराहरू आयो नि त, त्यही भएर मैले सबैलाई बरु क्लियर कुरा गरिदिएको, म तिमीहरू मेरो चेला हो र तिमीहरूलाई पनि खबर आएको छ भनेर इन्स्टाग्राममा मेसेज पठाइदिएको, अनि यिनीहरू पनि आफ्नो कुरा क्लियर गर्न आएको।
ए हुन्छ, भोलि गर्छु नि है, मेरो केस पनि होइन यो।
हेर भाइ, आज अब तिमी तिम्रो केस होइन नभन, आज भ्याइनौ भने हामीले तिमीलाई होइन अब यसरी मिल्ने कुरा गरेर आएको छ, हामीले तिमीलाई कुनै पनि के भनेको छैन, बरु मिल्छ भने केस उतै सारिदियो हामी।
7 बजेपछि चौकी नै बन्द हुन्छ अरे भन्ने आएर के गर्नु है।
त्यही त अघि भन्नु पर्थ्यो, ठिक छ भाइ आयौँ दुःख पायौँ, तर अर्को चाहिँ मिल्छ भने यो केस गौशाला कि बानेश्वर ट्रान्सफर गरिदियो, हामी यहाँसम्म आउने अब थाहा छ त दिउँसो बिजी हुन्छ दाइहरू होइन, यता उतातिर ट्रान्सफर गरिदियो यति मिल्छ भने ल, अनि बानेश्वर गौशाला अनि बरु उतै भेटौँ।
बानेश्वरतिर ट्रान्सफर गर्दा हुन्छ।
अब तपाईँहरूले देखिहाल्नुभयो होइन, अब हामी चाहिँ यहाँनिर अब बौद्ध पुलिस स्टेसन अगाडि आयौँ। अब भाइले अघि कल गरेको हामीलाई अहिले कति बज्यो भने अब सपोज 7 बज्यो होइन, अब भाइले हामीलाई कल गरेको चाहिँ 5:30 बजीतिर क्या। अब गौशालादेखि के अरे बानेश्वरदेखि यहाँ आउनु त अलिकति टाइम लागिहाल्छ नि होइन, बेलुका कस्तो जाम हुन्छ बौद्धसम्म आउनलाई होइन। अब अहिले यहाँनिर आएर चाहिँ अब तपाईँहरूले देखिहाल्नुभयो, अब भाइले चाहिँ अब दाइ यति बज्यो टाइम भयो यताउति भन्छ, ठिकै छ, अब भाइले अब चेताउन खोजेको होला होइन, केही छैन। अनि अघि चाहिँ राजकुमार भाइले चाहिँ के अरे वाउलाई बोलाएको छ, फ्रिकी मिकीलाई बोलाएको छ, तपाईँलाई बोलाएको छ भन्यो। अब अहिले वाउ पनि आयो नि त होइन, अब अघि त वाउलाई पनि बोलाएको थियो, फ्रिकी भाइ चाहिँ आउन भ्याएन किनकि उयो एक्जाम छ, अब सोगात भाइ पनि आयो। अब अहिले आएर चाहिँ निरज दाइले एक्लै बोलाएको, तपाईँ किन आउनुभयो भन्छ भाइले होइन। यसो तरिकाले सोच्दाखेरि यो भाइले अब बौद्धमा केस हालेको छैन जस्तो लाग्यो। हामीले कति रिक्वेस्ट गऱ्यौँ क्या भाइ एकचोटि आऊ, एकचोटि त आऊ भाइ, कुरा त गर्ने हो भाइ होइन, यहाँसम्म आइसक्यौँ हामी फेरि अर्कोचोटि भ्याउँदैनौँ भनेर यत्रो कुरा गऱ्यो। अब भाइले चाहिँ मिल्दै मिल्दैन, यतिखेर म राति हिँडेर भोलि मलाई कसैले हान्यो भने को जिम्मेवारी भन्छ है, अब भाइ आउनै खोज्दैन।
अहिले
अहिले आएर चाहिँ अब मेरो केसै होइन, अल्साको केस हो, म अल्सालाई पुरा गर्दिनँ भन्छ होइन। अब यो बारेमा हामीले कुरा गरे अब के के हो होइन।
दाइ यो पुलिस स्टेसन पनि यहीँ छ ल होइन, प्रुफको लागि चाहिँ पुलिस स्टेसन त यही हो नि त खासमा।
त्यही त अब तपाईँहरूले देखिरहनु भएको छ, हामी यहाँनिर अब बौद्ध पुलिस स्टेसन अगाडि छौँ। दाइले होइन जब बहिनी के अरे बहिनी अलिकति राम्रोसँगले बोल्ने गर ल मात्र भन्दाखेरि दाइ यति राति गयो यहाँ बौद्ध पुलिस स्टेसन बोलाएर होइन, अब अहिले आएर 7 बजे मिल्दैन भन्यो होइन। ठिकै छ भाइ, के छैन, अब दुःख दियो, म अझै दुःख कतिसम्म दिन्छु हेर्दै जान्छु, के गर्ने अब भाइ हो ल ठिकै छ।
हामी चाहिँ अब फेरि फर्किन लागेको, के गर्नु तनाव छ, पाटनदेखि यहाँ आउनु पनि फेरि लास्टै तनाव के। ल दाइ ल पछि है, ल ल दाइ। अब चाहिँ फेरि हामी यहाँबाट जान लाग्यो, गाह्रो छ गाह्रो छ, पेट्रोल मात्रै सकियो।
म पनि हल्का हाइपै थिएँ भनौँ न, किनकि मेरो पनि नाम आइरहेको थियो केसमा, अब म पनि परेँ यताउता भन्दै थिएँ नि त फर्स्टमा। अब राजकुमारले भनेको त तपाईँहरूले पनि सुनिहाल्नु भयो होला। अब खासमा फ्रिकी मिकी, म, सौगात, अनमोल सबैजनाको नाम चाहिँ छ भनेर भनेको थियो। अनि पछि यहाँ कल गर्दाखेरि चाहिँ अब वाउलाई बोलाएकै छैन, अब खास गरी प्र्याङ्क मिस्टर दाईसँग मात्रै कुरा हो यताउता भन्यो नि त। अब मलाई यहाँ केसै छैन भनेपछि मलाई चाहिँ किन बोलाएको, अब दिमागमा सोच्नु परिहाल्यो नि, किन चाहिँ अब त्यस्तो चाहिँ भनेको होला दिउँसोतिर चाहिँ। अब राजकुमार तिम्रो खै अब बोली नै जहिले पनि त्यस्तै हो कि के हो चाहिँ थाहा भएन, तर हल्का बोली चाहिँ सुधार्न पर्यो। अब हल्का भयो भने सोचेर चाहिँ बोल्न पर्यो। अनि एल्साले पनि हल्का नसोचिकनै केस हाने जस्तो लागिरहेछ, किनकि अब उसले आफै पनि भनेको छ नि त मुख छाडेको यताउता भनेर। तर फेरि यस्तो है, हाम्रो प्र्याङ्क मिस्टर दाईलाई मात्रै मुख छाडेको भनेर भनेको छ कि अरू सबैजनालाई कतिजनालाई उसले छाडेको छ नि, त्यसरी नराम्रो तरिकाले बोलेको छ, कतिजनाको चाहिँ भनेको छ उसले, मलाई त्यो पनि बुझ्न मन छ खासमा। किनकि मैले पहिलाको भिडियोमा पनि भनेकै थिएँ, अब हामीलाई कुराहरू थाहा हुनसक्छ, तिम्रो साथी हाम्रो साथी हुनसक्छ, मेरो साथी तिम्रो साथी हुनसक्छ भनेर चाहिँ। अब केस हान्यो भन्दैमा पनि जितिन्छ भनेर कन्फर्म त हुनु हुँदैन नि, किनकि अब हामीले पनि त अब त्यही कुरामा नभए पनि अरू कुरामाहरू पनि जित्न सकिन्छ। अब राजकुमारले त उसको यो केसै होइन भनिदिइसक्यो, अब उतातिर नजाउँ, हामी यतातिर गइदिउँ। एल्सालाई चाहिँ खास गरी अब उसलाई सरी भन्न चाहिँ एकदमै गाह्रो लाग्दो रहेछ होइन। खै अब के हो, घमण्ड हो कि के हो चाहिँ मैले बुझ्न चाहिँ सकिनँ। अब ऊ पहिलेदेखि त्यस्तै छ भनेर चाहिँ भनेको थियो, हामीले अब सुन्न पनि सुन्यो नि त। अब म चाहिँ त्यही भन्छु, केस अगाडि बढ्यो भने यताउता त भइहाल्छ दुवै साइडबाट, तर यदि तिमीले माइन्ड चेन्ज गरेर चाहिँ केस फिर्ता लियो भने चाहिँ अब प्र्याङ्क मिस्टर दाई र अनि सबैजना जो जो तिमीले चाहिँ अब नराम्रो भनेको यताउता भनेको छौ नि, तिमीलाई पनि थाहा होला त्यो कुरा त। यदि सरी मात्रै भन्यो भने पनि कुरा सकिन्छ कि त्यो। अब सरी भन्नलाई it's not a big deal के, I am sorry, अब हामीले सिकाउनु त पर्दैन होला तिमीलाई। जहिले यस्तो एटिट्युड राखेर चाहिँ केही काम लाग्नेवाला चाहिँ छैन जिन्दगीमा। अब मैले के भनेको तिमीले त बुझ्छौ होला, अब तिमीलाई पनि थाहा छ होला, मलाई पनि त्यो कुराहरू चाहिँ थाहा छ। अब केस नै अगाडि बढ्यो भने चाहिँ अब तिमीलाई पनि थाहा होला, अब यता साइडबाट हाम्रो साइडबाट पनि कुराहरू धेरै निस्किन्छ, तिम्रो साइडबाट पनि। अब तिम्रो त के नै छ र, अब त्यही हामीले बोलेको, अब प्र्याङ्क मिस्टर दाइले बोलेको रे, त्यति त्यसै यस्तै त केस हो नि तिम्रो त। अब बाध्यतामा हामीले हाम्रो कुरा पनि त राख्नु पऱ्यो नि त, हामी पनि यत्तिकै अब चुप लाएर त बस्नेवाला छैनौँ। अब के कुरा निस्किन्छ, कस्तो कुरा निस्किन्छ, अब तिमीलाई पनि हल्का फुल्का नलेज त होला त्यसको बारेमा। सो यदि केस नहालिकन कुरा सर्ट आउट गर्न मन छ भने चाहिँ प्र्याङ्क मिस्टर दाइलाई एकचोटि कल गरिदेऊ, अनि त्यसपछि हामी सबैजना एउटा अब ठाउँमा बसेर चिया सिया खाएर कुरा मिलाउँला। र मलाई अरू केही पनि भन्नु छैन, यही भनेर मेरो भिडियो एन्ड गर्दैछु। Good bye, take care and peace out guys.